नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ च्यानलमा। आज यहाँहरू सामु यो सेक्टर एनालिसिसबाट एउटा सेक्टर जुन चाहिँ एकदम महत्त्वपूर्ण सेक्टर हो, जसले चाहिँ बुललाई लिड गर्ने अवस्थामा सेक्टरको एनालिसिस गर्न लागेको छु। कुन हो त्यो सेक्टर भन्ने कुरा अब यहाँहरूले बुझिसक्नुभयो होला। त्यो सेक्टरको नाम ब्याङ्किङ सेक्टर हो र साथै ब्याङ्क पुरै कम्प्लिट एनालिसिस गर्दा के कस्तो अवस्थामा रहेको छ त, आगामी दिनहरूमा कतिको बढ्ला, आगामी दिनहरूमा कतिको घट्ला, अनि त्यसका केही स्टकहरूको पनि एनालिसिस गर्नेछु सर्टली। यसै गरी यो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला भन्दै म आजको एनालिसिसतिर जान चाहन्छु। सबभन्दा पहिले यहाँ देख्न सक्नुहुन्छ यो ब्याङ्किङ सेक्टरको यो चार्ट हो, यो डेली टाइम फ्रेमको चार्ट। यो डेली टाइम फ्रेमको चार्टलाई यहाँबाट यो फिबोनाची, यो लोबाट यो हाईसम्मको फिबोनाचीलाई हामीले तान्नु पर्दा अहिलेको अवस्थामा यसले के देखायो भनेपछि होइन, आजसम्म यसले 1709.25 मा आएर बन्द दिएको छ। अनि यसरी हामीले यो चार्टलाई तान्दाखेरि चाहिँ यसको सपोर्ट जोन कहाँ रहेको छ त भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहे। यसले यहाँ देख्न सक्नुहुन्छ यो ठ्याक्कै यो के छ 1594 को यो सपोर्ट रहेको छ। यो जुन पहिला रेसिस्टेन्ट रहेको थियो अहिले सपोर्ट बनाएको छ। यो सपोर्टलाई पनि ब्रेकआउट दिएर माथितिर गएको अवस्था छ र माथितिर गएको कारणले गर्दाखेरि यो 1709 भनौँ न 1709 मा आएर लगभग बन्द दिएको अवस्था देख्छौँ। अब आगामी दिनहरूमा यसको रेसिस्टेन्ट कति हुनेछ त भन्ने कुरा पनि यहाँहरूलाई जानकारी दिन चाहे। यो जुन अहिले रहेको छ यो 1700 को मेन भनेको सपोर्टमा चाहिँ हामीले हेर्नुपर्दा 1587 रहेको छ र रेसिस्टेन्ट भनेको चाहिँ आगामी दिनहरूमा चाहिँ जाने भनेको चाहिँ लगभग यो 1756 सम्मको रेसिस्टेन्ट रहेको छ है। अब आगामी दिनहरूमा यो बढेर जाँदै गर्ने अवस्था सत्तामा चाहिँ अहिले भर्खरै अब बुल सुरु भएको अवस्था छ, त्यस कारणले गर्दा यो 1756 सम्म जानेछ। यो यसको रेसिस्टेन्ट रहेको छ, स्ट्रङ रेसिस्टेन्ट। अब यो रेसिस्टेन्टलाई पनि ब्रेकआउट गर्यो भने चाहिँ अझै माथि जान्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गर्नुहुन्छ। त्यसै गरी यसलाई इन्डिकेटर पनि हेर्दा सबभन्दा पहिले एमएसिडीबाट हेरौँ। ब्याङ्किङ सेक्टरको एमएसिडीबाट हामीले हेर्नुपर्दा कस्तो अवस्थामा रहेको छ त। ब्याङ्किङ सेक्टरलाई एमएसिडीबाट हेर्नुपर्दा एकदम राम्रो कन्डिसनमा रहेको छ। भर्खरै बुलिस क्रसओभर गरेर माथितिर जाँदै गरेको अवस्था छ। त्यस कारणले गर्दा ब्याङ्कमा हामीले यो सेक्टर अब माथितिरै जाने हो भन्ने कुरा यो डेली टाइम फ्रेमबाट चाहिँ बुझ्न सक्छौँ। अर्को इन्डिकेटर पनि ल्याउँ, यसलाई आरएसआईबाट पनि हेरौँ। आरएसआईबाट कस्तो अवस्थामा रहेको छ त। यो आरएसआईबाट पनि हामीले हेर्नुपर्दा यसले ठ्याक्कै के देखाएको छ त, यो यहाँ 80मा आएको छ र 80बाट हल्का यसले के देखाएको छ त, यस्तो तलतिर डाइभर्जन गर्दै गरेको अवस्था छ। यहाँसम्म आएको थियो 87, यहाँबाट के गर्यो यसले ओभरबोर्ड भएर यहाँ आउँदै गऱ्यो, तल झऱ्यो, अनि त्यहाँदेखि फेरि बाउन्स ब्याक दिएर अहिले एकदम higher high higher low higher high higher high low higher high बनाउँदै अहिलेको अवस्थामा आएर के गर्छ, हल्का यो डाइभर्जन फेस डाइभर्जन गर्न लागेको अवस्था हामीले देख्छौँ है। त्यसै गरी डाइभर्ट गर्न तर्खरतिर लागेको हामीले देख्न सक्छौँ। त्यसै गरी यसबाट पनि हामीले हेर्नुपर्दा आरएसआईबाट पनि हामीले हेर्दा के हुन्छ त, यसलाई चाहिँ हामीले ब्याङ्किङ सेक्टरलाई चाहिँ के देख्छौँ त, अहिले पनि लगभग बाई गर्दा केही फरक नपर्ला जस्तो अवस्थामा हामीले देख्न सक्छौँ है। त्यसै गरेर अर्को इन्डिकेटर पनि ल्याउँ हामी, यो आरएसआई स्टोकेस्टिकबाट, यसबाट पनि हेरौँ। आरएसआईबाट पनि एकदम ठ्याक्कै स्टोकेस्टिक आरएसआईबाट हेर्नुपर्दा ठ्याक्कै यसले पनि के गरेको छ त, त्यही पुरानै बुलिस क्रसओभरलाई नै भ्यालिड गरेको अवस्था छ। त्यस कारणले गर्दा हामी ढुक्क भएर लगानी गर्न सक्छौँ है यो ब्याङ्किङ सेक्टरमा। अनि त्यसै गरी अर्को इन्डिकेटर रहेको छ, यसलाई यसो ट्रेन्ड लाइन पनि खिच्दिउँ। यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले यो ट्रेन्ड लाइन जबसम्म यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइन जबसम्म ब्रेकआउट हुँदैन, यो फिबोनाचीको ट्रेन्ड लाइन यो रहेको छ, झन् यो ट्रेन्ड लाइन भन्दा पनि माथि रहेको छ स्टक। अब यो मेन भनेको यो चुकुलको ट्रेन्ड लाइनबाट पनि हेर्नुपर्दा यो ट्रेन्ड लाइन के छ त, यहाँसम्म रहेको छ है। यो ट्रेन्ड लाइन जबसम्म ब्रेकआउट गर्दैन तबसम्म ब्याङ्किङ सेक्टर तल आउने सम्भावना हामीले देख्दैनौँ है। फेरि पनि मार्केटमा सेलर्स हाबी भयो भने त अब भन्न सकिन्न, मार्केट प्रेडिक्सन भनेको असम्भव कुरा। फेरि पनि हामीले चाहिँ यो अनुमान लगाउने हो, किन यो ट्रेन्ड लाइनभन्दा तल गयो भने चाहिँ निश्चय पनि मार्केट तलतिर जान्छ। तर यो जबसम्म यो ट्रेन्ड लाइन ब्रेकआउट गर्दैन तबसम्म हामी ढुक्क भएर लगानी गर्दै बस्दै गर्ने आवश्यकता हुन्छ है। यसै गरी अर्को यो ब्याङ्किङ सेक्टरलाई हामी विकली टाइम फ्रेमबाट पनि एनालाइसिस गरौँ। विकली टाइम फ्रेमबाट पनि हामीले यसलाई हेर्नु पर्दा अहिलेको अवस्थामा हामीले के देख्न सक्छौँ भनेपछि यो ठ्याक्कै के गरेको छ त, यसले यहाँबाट बुलिस मरुबुजु बनाएर फेरि यहाँ के गर्यो, आजको दिनमा चाहिँ के देखाएको छ त नि, यो साता यसले डोजी क्यान्डल फर्म गरेको छ इन्डिसिसन। भनेपछि त्यस कारणले गर्दाखेरि पनि आज पनि लगभग 2-3 दिनको कारोबारबाट चाहिँ यो यहीँ लगभग यहीँ के गरेको छ त, यो ब्याङ्किङ इन्डेक्स यहीँ रोमेलिएको अवस्था हामीले देख्छौँ। इन्डिसिसन क्यान्डल फर्म गरेको अवस्था छ, त्यस कारणले यो साता यसरी रोमेलिएको हामीले देख्न सक्छौँ है। तर यसको मेन भनेको सपोर्ट जोन भनेको यहाँ रहेको छ 1587, त्यसपछि 1500 रहेको छ, 1587 को रहेको छ। तर छै पनि जबसम्म यो ट्रेन्ड लाइन ब्रेकआउट हुँदैन तबसम्म चाहिँ हामी ढुक्क भएर लगानी गर्न सक्छौँ है। यो विकलीबाट पनि त्यही देखाएको छ भने यसलाई विकली हामी हल्का इन्डिकेटरबाट पनि हेरौँ। सबभन्दा पहिले बोलिङ्गर ब्यान्डबाट हेरौँ। विकलीलाई बोलिङ्गर ब्यान्ड हेर्नु, बोलिङ्गर ब्यान्ड सँगसँगै हिँडेको अवस्था हामीले देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि जबसम्म यो मिडल ब्यान्डलाई ब्रेकआउट गर्दैन, यो बोलिङ्गर ब्यान्डभन्दा तल आउँदैन, अप्पर ब्यान्डभन्दा तल, तबसम्म हामीले ढुक्क भएर लगानी गर्न सक्छौँ। ब्याङ्किङ सेक्टर एकदम ब्याङ्किङ सेक्टरमा चाहिँ राम्रो सम्भावना हामीले देख्न सक्छौँ है अरू सेक्टरहरूको तुलनामा। हुन त अरू सेक्टरहरू हामीले एनालिसिस गरेको छैनौँ, तर आज मैले यो ब्याङ्किङ सेक्टर मात्रै गरेको छु। त्यस कारणले गर्दाखेरि यो सेक्टरमा लगानी गर्नु भनेको यो भनेको के हो त, यो बुलको लिडर हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। किनकि भर्खरै के गरेको छ, उठ्दै गरेको अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ यति लामो सङ्घर्ष छ यसको, यहाँसम्म रहेको छ। यी पहिलाको 2100 यहाँसम्म 2156 छ, अझसम्म यो यहाँसम्म पुगेको छैन। अब यसको हाई भनेको पुरानो हाई भनेको लगभग 2200 को हाराहारीमै रहेको छ है। 2200 को हाराहारीको यो रहेको छ र यसको रेसिस्टेन्ट भनेको 1950 रहेको छ विकली हामीले हेर्नुपर्दा। तर पनि अहिलेको अवस्थामा हामीले के देख्छौँ त, भर्खरै के गरेको छ त, यसले 1709 मा आएको अवस्था छ। त्यस कारणले गर्दा यसको सपोर्ट भनेको अहिलेको अवस्थामा हामीले हेर्नुपर्दा पहिलो सपोर्ट भनेको यो 1571 रहेको छ, 1581 रहेको छ। त्यसपछि चाहिँ यो रेसिस्टेन्ट भनेको चाहिँ यसको 1950 रहेको छ। यो रेसिस्टेन्टलाई पनि ब्रेकआउट गर्यो भने निश्चय पनि यसले के भन्छ, पुरानो हाईलाई अल टाइम हाईतिर जानेछ भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहे। फेरि पनि अर्को इन्डिकेटर लिन चाहे म यो अर्को इन्डिकेटर एमएसिडीबाट पनि हेरौँ। बोलिङ्गर ब्यान्डबाट त्यस्तो देखिन्छ भने एमएसिडीबाट हामीले हेर्नुपर्दा यो सेक्टरलाई हामीले एमएसिडीबाट हामीले यो सेक्टरलाई बुझ्नुपर्दा यसले के गरेछ, त्यही पुरानै बुलिस क्रसओभर नै भ्यालिड गरेको अवस्था छ। त्यस कारणले ढुक्क भएर हामी लगानी गर्न सक्छौँ है। अर्को इन्डिकेटर पनि ल्याउँ, आरएसआईबाट पनि हेरौँ। आरएसआईबाट कस्तो अवस्थामा रहेको छ त, आरएसआईबाट पनि हामीले हेर्नुपर्दा कुनै ठ्याक्कै हायर हायर लो बनाएर माथितिर गएको अवस्था छ। यसमा पनि हामी ठ्याक्कै के गरेको छ त, यसले पनि हल्का बुलिस डाइभर्जन भनेपछि साइडवेजतिर जान लागेको अवस्था हामीले देख्छौँ। अब यहाँबाट डाइरेक्ट तलतिर झऱ्यो भने त ठिकै छ, 77मा आएको अवस्था छ, ठ्याक्क 77बाट साइडवेजतिर जान लागेको छ। अब यसरी चाहिँ लगभग ओभरबोर्ड जोनतिर जाँदै गरेको अवस्था देख्छौँ आरएसआईबाट। फेरि पनि अझै पनि पुगेको छैन, यहाँसम्म पुग्ने हो, बल्ल बल्ल यो के गरेको छ त, 77मा पुगेको अवस्था हामीले देख्छौँ है। त्यसै गरी इन्डिकेटर हामी हेरौँ, यो स्टोकास्टिक आरएसआईबाट पनि यसलाई एनालिसिस गरौँ। यो विकली टाइम फ्रेमलाई आरएसआई स्टोकास्टिक आरएसआईबाट यो यसलाई हामीले चार्टलाई एनालिसिस गर्नुपर्दा यसले पनि के गरेको छ त, अहिलेको अवस्थामा स्टोकास्टिक आरएसआईबाट त विकली यसमा चाहिँ हामीले के देख्छौँ त, ठ्याक्कै बुलिस बेरिस क्रसओभर गरेको छ र यहाँ आएर फेरि के गरेको छ त, बुलिस क्रस गर्न लागेको अवस्था हामीले देख्छौँ है। फेरि यो माथितिर जान थालेको जस्तो देखिन्छ, निश्चय पनि यो माथितिरै जान्छ होला। यहाँ देख्न सक्नुहुन्छ यसरी के गरेको छ, सिधै लाइन आएको अवस्था छ। त्यस कारणले गर्दा अब यसले यहाँबाट पनि बुलिस क्रसओभर गर्यो भने अब हामीले के बुझ्न सक्छ त भनेपछि आगामी दिनमा यो ब्याङ्किङ सेक्टर अझै माथि जान सक्छ। त्यस कारणले गर्दा यसमा लगानी गर्नु भनेको एकदम राम्रो हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ है। यो त रह्यो विकली टाइम फ्रेमको कुरा। र यसै गरी मन्थली टाइम फ्रेमबाट पनि हेरौँ। मन्थली टाइम फ्रेममा पनि हामीले यो यहाँबाट फिबोनाची यहाँ तान्दाखेरि यसको सपोर्ट भनेको यहाँ के रहेको छ त, यसको मेन भनेको अहिले हामीले यो ब्याङ्किङ सेक्टर है, ब्याङ्किङ सेक्टर सरी यो अर्को तानिएको रहेछ, ब्याङ्किङ सेक्टर नै गरौँ है। यो नेप्सेलाई गरिएको छ, त्यस कारणले गर्दाखेरि अलिकति रिमुभ गरिदिन्छु म ड्रइङ अनि फेरि बनाइदिन्छु।
ब्याङ्किङ सेक्टरलाई मन्थली एनालिसिस गर्नुपर्दा यसको लो यो रहेको छ। यो लोबाट यो लोसम्मको हामीले एउटा फिबोनाचीबाट यसलाई फिबोनाची रिट्रेसमेन्टबाट गरौँ, कतिको रिट्रेसमेन्ट गर्ने एउटा रहेछ, रिट्रेसमेन्ट हेरौँ, मन्थली रिट्रेसमेन्ट। अनि यहाँसम्म यो हाई हेर्नुपर्दा यो पनि के गरेको छ त, यो ट्रेन्ड लाइनभन्दा माथि नै रहेको छ। त्यस कारणले गर्दाखेरि मन्थलीमा पनि एनालाइसिस गर्नुपर्दा अहिलेको अवस्थामा हामीले के देख्छौँ, अहिले यो 1709 आएको अवस्था छ, तर यसको मेन रेसिस्टेन्स भनेको 1578 रहेको अवस्था हामीले देख्छौँ। 1584 भनौँ न रहेको हामीले देख्न सक्छौँ मेन सपोर्ट। अब यो सपोर्ट जोनलाई पनि ब्रेकआउट दिएर माथितिर गएको छ भनेपछि अहिले मन्थली बेसिसमा हामीले हेर्नुपर्दा यो सपोर्ट जोन नजिकै रहेको छ। ठ्याक्कै सपोर्टबाट माथि गएर एउटा बुलिस माराबजु क्यान्डल भनेर भन्न सक्छौँ हामी यसलाई विथ विक। त्यसरी चाहिँ के गरेको छ त, यो माथितिर गएको अवस्था हामीले देख्न सक्छौँ है। त्यस कारणले गर्दा महिनाको मन्थली एनालिसिस गर्नुपर्दा हामी यसबाट पनि ढुक्क भएर हामी यहाँ देख्न सक्छौँ, यो ट्रेन्ड जबसम्म ब्रेकआउट हुँदैन तबसम्म लगानी गर्न सक्छौँ। फेरि पनि फटाफट हामीले चाहिँ यो इन्डिकेटर पनि हेरौँ। एमएसिडीबाट हेर्दाखेरि कस्तो अवस्थामा रहेको छ त, एमएसिडी हेर्नु त ठ्याक्कै बुलिस क्रसओभर गरेको अझै पनि भ्यालिड रहेको छ। र अर्को इन्डिकेटर आरएसआईबाट पनि हेरौँ। आरएसआईबाट हामीले हेर्नुपर्दा ठ्याक्कै आरएसआई के गरेको छ त, ओभरबोर्ड जोनतिर जाँदै गरेको अवस्था छ, अझै पनि पुगेको अवस्था छैन। त्यसै गरी एमएसिडीबाट हामीले हेर्नुपर्दा एमएसिडीबाट हामीले हेरिसक्यौँ होइन, एमएसिडी होइन आरएसआई स्टोकेस्टिकबाट हो। आरएसआई स्टोकेस्टिकबाट हेर्नुपर्दा यसलाई स्टोकेस्टिक आरएसआईबाट हेर्नुपर्दा बुलिस क्रसओभर नै गरेको अवस्था हामीले देख्छौँ, बुलिस सेन्टिमेन्ट नै रहेको छ भन्ने कुरा गर्छौँ। अब अन्त्यमा हामी बोलिङ्गर ब्यान्डबाट यसलाई हेरौँ है। बोलिङ्गर ब्यान्डबाट यसलाई हेर्नुपर्दा हामीले ठ्याक्कै यसले के गरेको छ त, सबै ड्रोइङ्सहरू हटाइदिउँ। त्यसै गरी बोलिङ्गर ब्यान्डबाट गर्नुपर्दा यसले के गरेको छ त, बोलिङ्गर ब्यान्डलाई यहाँ ब्रेकआउट दिएको थियो यो गत महिना जुलाईमा। अहिले आएर के गरेको छ त, अगस्तमा चाहिँ के गरेको छ त, बोलिङ्गर ब्यान्डमै बसेर हिँड्दै गरेको अवस्था हामीले देख्न सक्छौँ। भनेपछि के रहेको छ त भनेपछि ढुक्क भएर बुझ्न सक्छौँ कि बुल मार्केट सुरु भएको अवस्था छ। र अघि मैले ट्रेन्ड पनि देखाइसकेँ, जबसम्म ट्रेन्ड ब्रेकआउट गर्दैन तबसम्म हामी ढुक्क भएर लगानी गर्न सक्छौँ। त्यस कारणले गर्दा यो महिना अगस्त महिना पनि फुल्ली कम्प्लिटली बुल भएर जानेछ। र अर्को महिना अब के कस्तो हुनेछ भन्ने कुरा चाहिँ अब त्यसको लागि च्याट प्याटर्नको फेरि विश्लेषण गरौँला भन्दै म आज केही स्टकहरू किङको यो स्टकहरू चाहिँ हेर्न चाहे यहाँहरू सामु। डेली टाइम फ्रेममा हेरौँ हामी स्टकहरूको। सबभन्दा पहिले हामीले यो एनबिएलको रौँ कस्तो अवस्थामा रहेको छ त, एकदम हायर हाई हायर लो बनाएर फेरि हायर हाई बनाएको अवस्था छ। अब यहाँ ठ्याक्कै करेक्सनतिर आइरहेको छ। यो ट्रेन्ड लाइन दुइटा जबसम्म ब्रेकआउट गर्दैन एनबिएलबाट पनि हामी आउट हुनु हुँदैन। अहिलेको अवस्थामा एनबिएल एकदम राम्रो रहेको छ र होल्ड गर्दै ठिक होला जस्तो मलाई लाग्छ है, किनभने चाहिँ ट्रेन्डले देखाइरहेको छ। होल्ड गर्दा वा किन्दाखेरि पनि हामीले के जान करेक्सन फेज भएको छ भर्खरै, अब यहीँ किन्यो भने पनि हामी फेरि माथि जाने हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। करेक्सन फेज यहाँसम्म गर्दा यहाँ यसलाई ब्रेकआउट दियो भने चाहिँ हामीले भन्न सकिन्न, जबसम्म यसलाई ब्रेकआउट दिन्न तबसम्म चाहिँ हामी ढुक्क भएर लगानी गर्छौँ। फेरि पनि यो चुकुलको रेसिस्टेन्ट ट्रेन्ड लाइन पनि सबै हेरौँ, सपोर्ट लाइन पनि हेरौँ। यहाँदेखि 260को 117लाई अहिले रेसिस्टेन्ट रहेको थियो, 317लाई पनि सपोर्ट बनाएको अवस्था हामीले देख्छौँ है। त्यस कारणले गर्दा एकदम राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यसै गरी अर्को स्टक हो यो पिसिबिएल, यसको पनि हामीले हेर्न सक्छौँ। ठ्याक्कै यो पिसिबिएलले पनि के गरेको छ त भनेपछि ठ्याक्कै के गरेको छ त, यहाँ आएर मिडल ब्यान्डदेखि माथितिर गएको छ र यहाँ रेसिस्टेन्ट जोनमै आएर के गरेको छ त, यहाँ अवस्था देख्छौँ। रेसिस्टेन्ट जोन यसको भनेको 320 रहेको छ र अहिले आएर 309 आएको अवस्था छ। 365 चाहिँ यसको पहिलाको सपोर्ट जोन रहेको छ, धेरै सपोर्ट जोनदेखि धेरै माथि रहेको छ। त यसलाई सपोर्टमा हामीले यसलाई सपोर्ट जोन हेर्नुपर्दा अहिले यो करेक्सन फेसमा आएको छ। करेक्सन फेसमा आए तापनि हामीले यो यसलाई ट्रेन्ड लाइनबाट पनि हेरौँ। अब यो ट्रेनदेखि माथि नै रहेको छ। अब यो ट्रेन भनेको यो सपोर्टभन्दा तल कुनै पनि हालमा नआउला 290 को। त्यस कारणले गर्दा 290 भन्दा माथि नै यो सस्टेन भएर बस्नेछ। अब करेक्सन आयो भने पनि 290 भन्दा तल आयो भने चाहिँ सोच्नुपर्ने हुन्छ। यहाँसम्म 290 होइन, हामीले 295 भनेर मान्न सक्छौँ। 295लाई स्ट्रङ एउटा सपोर्ट जोन यसको मान्न सक्छौँ। यो सपोर्ट जोन पनि तलतिर ब्रेकआउट गऱ्यो भने चाहिँ हामी के गर्नुपर्छ भन्ने कुरा सोच्नुपर्ने हुन्छ। तर अहिलेको अवस्थामा केही सोच्नुपर्ने आवश्यकता छैन। डाइरेक्ट हामीले बाई गऱ्यो भने एकदम यसले के गर्नेछ त, यो 320 320 यो माथिको हाईलाई चाहिँ एचिभ गर्नेछ भन्ने कुरा यहाँलाई जानकारी दिन्छ। यसै गरी अर्को ब्याङ्क रहेको छ यो एनआइसिएससी ब्याङ्क, यसको पनि हेरौँ।
ठ्याक्कै यो ट्रेन्ड लाइन रहेको छ, यो 525 को रेसिस्टेन्ट रहेको छ। 525 कै रेसिस्टेन्टमा के गरेको छ त यो यहीँ अल्मोएर बसेको अवस्था हामीले देख्छौँ है। यो 525बाट लिएर यो 555 यो दुईटामा के गरेको छ त यो यहीँ के गरेको छ त यो कन्सोलिडेट भएको अवस्था देख्छौँ। त्यस कारणले गर्दा अबको दिनमा यो 555 को यो रेसिस्टेन्टलाई यसले ब्रेकआउट दियो भने यो निश्चय पनि 573 सम्मको रेसिस्टेन्टमा आएर फेरि यहाँ रेसिस्टेन्टमा आएर विश्राम गर्नेछ वा यसलाई पनि ब्रेकआउट गरिदियो भने अझै माथि जानेछ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउनु छ। यो पनि एकदम राम्रो कन्डिसनमा रहेको छ। अहिलेको अवस्थामा यसलाई हामीले बाई गऱ्यौँ भने यसबाट पनि हामीले राम्रो आम्दानी कमाउन सक्छौँ। जबसम्म यो बोलिङ्गर ब्यान्डको यो मिडल ब्यान्डलाई ब्रेकआउट गर्दैन तलतिर या यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी ढुक्क भएर बस्न सक्छौँ। त्यसै गरी यो प्रभुको पनि ल्याउँ हामी। प्रभु पनि ठ्याक्कै हामीले देख्न सक्छौँ यो ट्रेन्ड लाइनदेखि माथि नै रहेको छ। यसको सपोर्ट भनेपछि बित्तिकै हामीले के बुझ्छौँ भनेपछि यो ठ्याक्कै अहिले 280मा रहेको छ र यसको 290 को के रहेछ रेसिस्टेन्ट रहेको छ। र यसको सपोर्ट भन्ने बित्तिकै हामीले कहाँ बुझ्छौँ भनेपछि यो ट्रेन्ड लाइनदेखि माथि यो सपोर्ट चाहिँ यसको मेन सपोर्ट रहेको छ। 258 को सपोर्ट चाहिँ एकदम मेन रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब योभन्दा तल जबसम्म आउँदैन तबसम्म चाहिँ हामी ढुक्क भएर लगानी गर्न सक्छौँ है। त्योभन्दा तल आयो भने चाहिँ हामीले सोच्नुपर्ने हुन्छ, तर त्योभन्दा तल जबसम्म आउँदैन तबसम्म चाहिँ हामी ढुक्क भएर लगानी गर्न सक्छौँ। यो ट्रेन जबसम्म ब्रेकआउट गर्दैन तबसम्म ढुक्क भएर। अनि अर्को यो CGZBIL पनि यो पनि अति नै राम्रो कन्डिसनमा रहेको छ, ठ्याक्कै यो माथि नै रहेको छ, यो सपोर्ट जोन नजिकै रहेको छ। र सपोर्ट जोन नजिकै रहेको कारणले गर्दाखेरि यो ट्रेन देख्न सक्नुहुन्छ, यो ट्रेनलाई नै यसलाई फलो गरेको अवस्था छ। यो ट्रेन लाइनलाई जबसम्म ब्रेकआउट गर्दैन तबसम्म यसको पनि यही सिचुएसन हुन्छ। सबै स्टकहरूको लगभग एउटै सिचुएसन छ, हायर हाई बनाएर हायर लो बनाउँदै गरेको, हायर लो बनाएर हायर हाई बनाउँदै गर्दै गरेको ट्रेन चाहिँ माथितिर जाँदै गरेको अवस्थामा हामीले देख्न सक्छौँ है। त्यसै गरी नबिलको पनि देखाउँ, नबिलको पनि एकदम राम्रो कन्डिसनमा रहेको छ। नबिलको पनि हामीले हेर्नुपर्दा ठ्याक्कै के गरेको छ त, तर नबिलको चाहिँ एउटा कुरा चाहिँ के भएको छ, यो ट्रेन लाइनलाई लगभग ब्रेकआउट दिएको अवस्था देख्छौँ तलतिर। त्यस कारणले गर्दाखेरि अबको दिनमा चाहिँ यो मिडल ब्यान्डलाई, यो बोलिङ्गर ब्यान्डको यो मिडल ब्यान्डलाई जबसम्म ब्रेकआउट दिएन अब तबसम्म चाहिँ हामी ढुक्क आउनुपर्छ। त्यहाँदेखि तल यो 608 रहेको छ एउटा सपोर्ट, यो 608 को सपोर्टलाई पनि यसले ब्रेकआउट दियो भने चाहिँ अब हामीले यसबाट एक्जिटै हुनुपर्छ। तर जबसम्म यो ट्रेन्ड लाइनलाई, यो सपोर्टलाई ब्रेकआउट दिँदैन तबसम्म चाहिँ हामी ढुक्क भएर लगाउन सक्छौँ। अब करेक्सन फेसमा आएको छ र यो ट्रेन्ड लाइनलाई लगभग ब्रेकआउट दिएको अवस्था देख्छौँ। त्यस कारणले गर्दा यो केही दिन करेक्सन नै फेस गर्ला जस्तो लाग्छ नबिलले है। यो चार्टबाट चाहिँ हामीले यो इन्डिकेटर यसरी बुझ्दाखेरि। त्यसै गरी अर्को इन्डेक्स रहेको छ एनएमबी ब्याङ्क। यो एनएमबी ब्याङ्कको पनि हामीले हेर्नुपर्दा ठ्याक्कै यसले के गरेको छ त, यो रेसिस्टेन्टदेखि माथि नै रहेको छ, माथि नै जाने हो भन्ने कुरा बुझ्छौँ। यहाँसम्मको यो माथिको रेसिस्टेन्टहरू एचिभ गर्ने छ यसले पनि भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यसै गरी एमबिएलको पनि हेरौँ। एमबिएलको पनि हामीले हेर्नुपर्दा यसले के गरेको छ त, रेसिस्टेन्टदेखि माथि नै रहेको छ। यो यहीँ चलेको, यहीँ यो प्यारल च्यानल चाहिँ यही बिचको यो भनौँ न यहाँ एउटा लाइन खिच्यौँ भने हामीले यसको माथि नै रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यस कारणले गर्दा यसलाई पनि 274 को सपोर्ट जोन नजिक एकदम राम्रो कन्डिसनमा रहेको छ, भर्खरै बाइङ जोनमा रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ है। र एलएसएलको हेर्नुपर्दा एलएसएलको चाहिँ हामीले हल्का यसको एनालिसिस गर्नुपर्दा जबसम्म यसले मिडल ब्यान्ड ब्रेकआउट गर्दैन तबसम्म चाहिँ 256 को सपोर्ट रहेको छ र अहिले करेक्सन फेसमा आएको अवस्था देख्छौँ। र यसले यो मिडल ब्यान्डलाई जबसम्म ब्रेकआउट गर्दैन, ट्रेन्ड लाइनबाट पनि हेरौँ, ट्रेन्ड लाइन यसको यो ट्रेन्ड लाइन रहेको छ। अब भनेपछि यो ट्रेन्ड लाइन रहेको, तलतिरको ट्रेन्ड लाइनै छैन, यति तलतिर रहेको छ। त्यस कारणले गर्दा यो पनि भर्खरै बढ्दै गरेको अवस्था छ। त्यस कारणले यो स्टक पनि अझै बढ्न सक्छ भन्ने कुरा हामी जान्नु। भनेपछि सबै स्टकहरू लगभग एउटै किसिमका रहेका छन्, सबै माथितिर जाँदै गरेको अवस्था छ। Trend line higher high higher low बनाएर माथितिरै जाँदै गरेको छ। त्यस कारणले गर्दा ब्याङ्किङको कुनै पनि स्टक हामीले लियौँ भने हामीलाई पछुताव लाग्दैन जस्तो लाग्छ मलाई। अब अर्को पनि हेरौँ, यो एनआइएमबीको पनि हेरौँ कस्तो अवस्थामा रहेको छ त यो स्टक पनि। यो स्टकलाई पनि हामीले एनालाइसिस गर्नुपर्दा अहिलेको अवस्थामा यसको सपोर्ट भनेको 264 रहेको छ र यो ट्रेन्ड लाइन यता यता रहेको छ, बोलिङ्गर ब्यान्डभन्दा मिडल ब्यान्डभन्दा माथि नै रहेको छ। र यसले के गरेको छ त आजको दिनमा चाहिँ के गरेको छ त यहाँ क्लोजिङ दिएर लगभग यहाँ ओपन गरेको थियो, यसले 86मा ओपन गरेर अनि त्यसपछि के गरेको छ त यो यहाँ आएर 281मा बन्द दिएको अवस्था हामीले देख्छौँ। भनेपछि यो जबसम्म यसले करेक्सन फेसमै रहेको छ र यहाँ देखाउनु भएको छ, यो विक पनि देख्न सक्छौँ हामीले। अब यो 264सम्म रहेको छ यो यसको करेक्सन फेस। अब यो या त 264सम्म आउन सक्छ, यहाँबाट बाउन्स ब्याक दिन सक्छ होइन, या त यो यहीँबाट भोलिको दिनमा चाहिँ के गर्न सक्छ, यहीँबाट बाउन्स ब्याक दिएर, यहीँबाट बाउन्स ब्याक दिएर माथितिर जान पनि सक्छ, किनकि यसरी ह्यामर क्यान्डल फर्म गरेको अवस्था छ। त्यस कारणले गर्दा रिभर्सल हो सङ्केत गरेको अवस्था छ ह्यामर क्यान्डल। यो ह्यामर क्यान्डलले गर्दाखेरि यसले चाहिँ के गर्न सक्छ त, यसलाई रिभर्सल गरेर माथितिर लैजान सक्छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिँदै समग्र ब्याङ्किङ इन्डेक्सको साथ केही स्टकहरूको छोटकरीको एनालिसिसका साथ यस भिडियोलाई समाप्त गर्न चाहन्छु। भिडियोलाई समाप्त गर्नुपर्छ आजसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला। त्यस पश्चात नोटिफिकेसनमा गएर यसरी अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ र यहाँहरूले सेयर बजार सम्बन्धी रोजी रोजी हेर्न सक्नुहुनेछ भन्दै कृपया यो च्यानललाई लाइक, यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला, किनकि यहाँको लाइक, कमेन्ट र सेयरले मलाई धेरैभन्दा धेरै प्रोत्साहन गर्नेछ र आगामी दिनहरूमा मेरो मनोबल बढ्नेछ र आगामी दिनहरूमा योभन्दा पनि राम्रो भिडियो ल्याउनु छु भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, शुभ लाभ।